बाँझैमा सिधै यसरी रोपिरहेछ। अहिले चाहिँ यहाँ गहुँ छर्ने काम हुँदैछ। जम्मा 1 2 3 4 5 6 7 8 9 10 वटा लाइन बनाएको छ। यसरी एकैचोटि अगाडि जोत्ने अनि पटा लाउने र पटा लाए पछाडि पुनः बिउ रोप्ने र बिउ रोपे पछाडि पनि पटा लगाउने काम एकैचोटि गर्छ। यसले छर्दै आइरहेको छ। यस्तो बाँझो जमिनलाई, यस्तो पराल भएको जमिनलाई एकैचोटि यो रोटाभेटरले अगाडि जोत्ने र अगाडि रोटाभेटरले जोते पछाडि यस बिचमा एउटा पटा छ र यो पटा पछाडि यसरी बिउ छ र बिउ पछाडि पनि पुनः पटा छ र यसरी खेतलाई सम्म बनाएर राखिन्छ र एकदम लाइनमा हानिरहेछ।
मेसिन हो होइन।
Super seeder machine
main कुरा यो बुझ्नुहोस् कि हामीसँग जिरो टिलेज पनि छ होइन, र त्यसपछि टर्बो सिडर आयो, त्यसपछि ह्याप्पी सिडर आयो, त्यसपछि हाम्रो सुपर सिडर आयो। अहिले सबभन्दा लेटेस्ट र एडभान्समा हाम्रो सुपर सिडर आएको छ। यसमा के भयो कि जिरो टिलेजले गर्दाखेरि हजुरहरूले अहिले हेर्नुहुन्छ, जब जिरो टिलेज गर्छ भने कम्बाइनले काटेकोमा खेतमा यदि जिरो टिलेजले गर्यो भने त्यहाँ अनेक थरीको समस्या आउँछ, परालहरू जाम लाग्दिन्छ। त्यो अहिले हेर्नुहुन्छ, त्यसपछि थाहा पाउनुहुन्छ होइन। यदि हातले काटेको छ भने त्यसमा जिरो टिलेज एक्सिलेन्ट एकदम राम्रो काम गर्छ। त्यसपछि त्यसको विकल्पमा हाम्रो जुन टर्बो सिडर आयो, त्यसको काम के भयो कि कम्बाइनले काटेको पराललाई, अगाडिको पराललाई एउटा ब्लेड, why टाइपको ब्लेड लागेको छ, त्यसले अगाडिको परालहरूलाई काटिदिने, पछाडिबाट चिरा फारेर मल र बिउ झार्ने काम भयो। त्यसले पनि त्यति उपयोग भएन, त्यति राम्रो काम गरेन। त्यसपछि आयो ह्याप्पी सिडर, त्यो पनि लगभग त्यस्तै फङ्सनको आयो र त्यो पनि त्यति सक्सेस भएन। तर सबै मेसिनको आफ्नो आफ्नो ठाउँमा अर्कै भूमिका हुन्छ होइन। यदि तपाईँले टर्बो र ह्याप्पी सिडरले गर्नुभयो भने तपाईँको ट्र्याक्टरमा लोड कम पर्छ र तेल पनि कम खान्छ होइन। र अहिले जुन सुपर सिडरको कुरा हामी गरौँ, सुपर सिडरको लगभग 5वटा फङ्सन भन्नाले 5वटा काम एकैचोटिमा गर्छ। यसले फर्स्ट के गर्छ, जोत्ने काम गर्छ,
रोटाभेटरद्वारा।
त्यसपछि फेरि पछाडिबाट पाटा लगाइदिन्छ, किनभने हामीले जोतेकोमा पाटा लगाएर पछि हेर्नुहोस् डिस्क टाइपको जुन हामी हेरो भन्छौँ त्यस्तो टाइपको आली रहेछ, त्यसको बिचमा चिरा फारेर के गर्छ, यसले बिउ र मल झार्छ। अर्को एउटा इम्पोर्टेन्ट कुरा हेर्नुहोस्, मुख्य के हो कि यसको ब्लेड जुन जोत्ने ब्लेड छ त्यो फरक खाले रहेछ, हजुरहरूले हेर्न सक्नुहुन्छ होइन। हाम्रो रुटाभेटरमा एल टाइपको ब्लेड हुन्छ, तर यहाँ हेर्नुहोस् अलि जे टाइपको ब्लेड लागेको छ। यसको मतलब के भयो, यो रुटाभेटर एउटै प्लटमा जोत्दै जोत्दै के हुन्छ, एउटा एक किसिमको लेयर बनिदिन्छ होइन। त्यतिखेर तपाईँको लङ टर्म धेरै वर्षपछि के हुन्छ, तपाईँको उत्पादन घट्दै जान्छ, तर यसमा त्यो समस्या आउँदैन होइन। यसले सबभन्दा पहिला हामीलाई के गर्नु पर्यो, अब धेरैजनाले के भन्नुभयो कि यो फुल गरेर भनौँ नि बिउ हालेपछि कति कट्ठामा जान्छ, त्यो होइन। हामीले यहाँ हेर्नुहुन्छ सिड मिटरिङ डिभाइस छ, त्यसलाई कन्ट्रोल गर्ने, व्यवस्था छ। हामीले 4 केजी झार्ने बिउ कि 4.5 केजी झार्ने कि 5 केजी झार्ने, कति झार्ने कट्ठाको दरले हामीले यहाँ, हेक्टरको दरले यहाँ हामीले त्यो मापन गर्छौँ। त्यसपछि यो मेसिनको युज गर्छौँ। अर्को कुरा के हो, जस्तै हाम्रो प्रोजेक्ट पनि के छ कि परालको व्यवस्थापन कसरी गर्ने। अर्को विधि यसमा छ, जस्तै एउटा हेर्नुभयो कि बेलरले परालको व्यवस्थापन गर्यो, किनभने आगो नलगाउनु परोस्, र यसले पनि त्यही परालको व्यवस्थापन, माटोको उर्वरा शक्ति र यसमा हाम्रो माटोमा भएको जीवाणुहरू जुन हाम्रो बालीको लागि उपयुक्त हुन्छ त्यो नष्ट नहोस् भनेर यो मेसिन उपयोगी छ। र हामीले भनौँ आगो लगाएपछि हाम्रो खेतमा भएको जति जीवाणुहरू छ के हुन्छ, सबै नष्ट भएर जान्छ, हैन। त यो मेसिन जुन छ, जुन कम्बाइनले काटेको खेतमा एकैचोटि जोतेर सबै परालहरूलाई के गर्छ, माटोमा मिसाइदिन्छ र मल र बिउ सँगै झारेर पछाडिबाट फेरि पाटा लगाइदिन्छ। र यसमा हामीले दुईटा तिनटा फाइदा हेर्छौँ, किनभने किसानहरूलाई के चाहियो कि लागत, हाम्रो जुन लागत बढिरहेछ त्यसलाई कसरी घटाउने, पराललाई कसरी व्यवस्थापन गर्ने। हामीले गेहूँ छार्दाखेरि मलाई लाग्छ यस्तो कुनै किसान छैन कि एउटा प्लोटलाई 3 चोटि जोत्छ, होइन, र जोतेर त्यसपछि मल र बिउ छर्छ। यसमा हाम्रो के हुन्छ, एकैचोटि जोतेर र हाम्रो लागत एकदम घट्छ यसमा, होइन। र अब हामीले धेरै कुरा नगरौँ, मेसिन चल्छ, हजुरहरूले हेर्नुहोस्। र यो मेसिन चल्दाखेरि हाम्रो तपाईँको मेसिन त्यति राम्रो चल्दैन र एकजनालाई पछाडि।
ल अब हाम्रो मेसिन सुरु भएको छ। यो मेसिनले चाहिँ बाँझै खेतमा ल यो हाम्रो सुपर सिडर मेसिनद्वारा चाहिँ सुपर सिडर मेसिनले यसरी बाँझो खेतमा जो हार्भेस्ट मेसिनले चाहिँ छोडेको परालमाथि पनि बाँझैमा सिधै यसरी रोपिरहेछ। अहिले चाहिँ यहाँ गहुँ छर्ने काम हुँदैछ। जम्मा 1 2 3 4 5 6 7 8 9 10वटा लाइन बनाएको छ। यसरी एकैचोटि अगाडि जोत्ने अनि पट्टा लाउने र पट्टा लाए पछाडि पुनः बिउ रोप्ने र बिउ रोपे पछाडि पनि पट्टा लगाउने काम एकैचोटि गर्छ यसले। यस्तो छ। यसलाई चाहिँ सुपर सिडर मेसिन भन्छ र यसको लागि चाहिँ सबै थोक ट्र्याक्टर पनि हेभी चाहियो र ट्र्याक्टर सँगसँगै यहाँ जनशक्ति पनि हेभी नै चाहियो, किनभने यो मेसिन धेरै वजनदार छ। हामीले यहाँ चाहिँ मल बिउहरू एकैचोटि हालिसकेका छौँ। हेलो, निकालेर देखाउनु नि एकताल। यहाँ चाहिँ गहुँको मल र बिउ हालिसकेका छौँ हामीले। ल यहाँनिर मल र बिउ छ। यहाँ छ मल, यतापट्टि बिउ र यहाँबाट यी पाइपहरूद्वारा चाहिँ यसरी खसेर आउँछ। यसरी छर्दै आइरहेको छ। यस्तो बाँझो जमिनलाई, यस्तो पराल भएको जमिनलाई एकैचोटि यो रोटाभेटरले अगाडि जोत्ने र अगाडि रोटाभेटरले जोते पछाडि र यो पटा पछाडि यसरी बिउ छ र बिउ पछाडि पनि पुनः पटा छ र यसरी खेतलाई सम्म बनाएर राखिन्छ र एकदम लाइनमा हानिरहेछ। यस्तो मिसिनहरू चाहिँ आवश्यक छ र यो मिसिनहरू चाहिँ हामीलाई विभिन्न सङ्घ संस्था अथवा विशेष गरी नेपाल सरकारले नै उपलब्ध गराउनु पर्ने हुन्छ, किनभने हामीलाई यी मिसिनहरूको लगानी गर्न सक्ने क्षमता पनि किसानमा छैन र यी कुराहरू चाहिँ नेपाल सरकार लगायत विभिन्न दात्री संस्थाहरूले पनि बुझ्नुपर्ने हुन्छ। निकै हेभी ट्र्याक्टरहरू आवश्यक पर्ने रहेछ, किनभने लोड धेरै छ, यसले जोत्न छ, पटा लाउनु छ, अनि तीमाथि यो पराललाई पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसको चाहिँ अर्कै खालको हुँदो रहेछ फल्ली पत्तीहरू पनि र यसरी गर्दैछ काम। असाध्यै ठुलो फाँटहरू छ, जतासुकै धान खेती मात्रै, घरहरू देखिँदैन। यो चाहिँ रामधुनी नगरपालिका वडा नम्बर 9 मा रहेको र यसरी कार्य गरिरहेछ। कार्य गर्ने क्रममा म पनि आएको छु। म प्राय धेरै ठाउँमा पुगेको छु र मेरो च्यानललाई सेयर सब्सक्राइब पनि गरिदिनु होला। र अब अर्को पाटोमा गइनेछ। हस्त। र यहाँनिर यो प्रदर्शनी हेर्ने धेरै किसानहरू आउनु भएको छ। पूर्वाञ्चलभरिका किसानहरू हुनुहुन्छ, अग्रज किसानहरू। यस्तो छ।